विभिन्न स्थानीय तहले आर्थिक वर्ष 2082-83 का लागि बजेट सार्वजनिक गरिरहेका बेला राजधानी काठमाडौं महानगरपालिका भने बजेट सार्वजनिक गर्न असफल भयो। देशकै ठूलो र महत्त्वपूर्ण स्थानीय तहको बजेट नआउनु विकास, सेवा प्रवाह र प्रशासनिक काममा गम्भीर असर पर्ने संकेत हो। मेयर बालेन्द्र शाह र प्रमुख प्रशासकीय अधिकृत बीचको द्वन्द्व, उपमेयरसँग समन्वय अभाव र आवश्यक बैठक नबसेका कारण बजेट प्रक्रिया अन्यलमा परेको हो। राजधानीमै बजेट अड्किँदा स्थानीय शासनप्रतिको विश्वासमै आघात पुगेको छ।
The world comes together at Sharda University.
हामी अहिले काठमाडौं महानगरपालिकाको कार्यालय अगाडि आइपुगेका छौँ। आज 753वटै स्थानीय पालिकाको बजेट सार्वजनिक गर्ने दिन, तर काठमाडौं महानगरपालिका जुन देशको राजधानी समेत हो, यहाँ सुनसान देखिन्छ।
काठमाडौं महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 को बजेट ल्याउन सकेन। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार असार 10 भित्र नीति, कार्यक्रम र बजेट सार्वजनिक गरिसक्नुपर्ने प्रावधान छ। तर काठमाडौँमा न त नगरसभा बस्यो न कार्यपालिकाको बैठक सम्पन्न भयो। स्रोत तथा सीमा निर्धारण समितिको बैठक समेत बस्न नसक्दा बजेट सम्बन्धी प्रक्रिया ठप्प भयो। नेतृत्वको द्वन्द्व मुख्य कारण। महानगर प्रमुख बालेन्द्र शाह बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच देखिएको असमझदारी साथै उपमेयर सुनिता डंगोलसँग समन्वय अभावले बजेट प्रक्रियामा गम्भीर बाधा पुर्याएको छ। सामान्यतया नगर प्रमुखको अध्यक्षतामा स्रोत तथा सीमा निर्धारण समिति गठन गरी बजेटको प्रारूप निर्माण गरिन्छ। त्यसकै आधारमा उपप्रमुख संयोजन रहेको बजेट तर्जुमा समितिले आयोजनाको सूची, प्राथमिकता र कार्यक्रम तय गर्छ। तर काठमाडौं महानगरमा यी समितिका बैठकहरू बस्न सकेनन्।
अहिले बजेट छैन, अहिले छलफल छैन। मैले त तपाईँलाई यही अब नभएको कुरा मात्रै भन्नुभएको, अब किन के कसो भन्ने कुरा त मलाई थाहा भएन।
कर्मचारीबाट बजेट तयार भए पनि नेतृत्व मौन। राजनैतिक नेतृत्व निष्क्रिय रहँदा पनि कर्मचारी तहमा बजेटको प्रारम्भिक तयारी सम्पन्न गरेर बसेका थिए। कर्मचारीहरूले आगामी वर्षको लागि करिब 40 अर्ब रुपैयाँको बजेटको खाका तयार पारेका थिए। चालु आर्थिक वर्ष 2081-82मा काठमाडौं महानगरले 25 अर्ब 70 करोड रुपैयाँको बजेट ल्याएको थियो। संघीय सरकारले 2 अर्ब 34 करोड 17 लाख रुपैयाँ बराबरको अनुदान पनि प्रदान गरिसकेको थियो। तर नेतृत्व असहयोगका कारण यी सबै प्रारम्भिक कामहरू कागजमै सीमित हुन पुगे। बजेट नआएपछि अब के हुन्छ? यदि काठमाडौं महानगरले असार 10 भित्र बजेट सार्वजनिक गर्न नसकेपछि यसको असर विकास आयोजना, सेवा प्रवाह, तलब वितरणदेखि नागरिक सेवासम्म व्यापक रूपले पर्न सक्छ। ऐन अनुसार बजेट पारित नहुँदासम्म नयाँ खर्च गर्न पाइँदैन। यहाँसम्म कि चालु खर्च वा अधुरा आयोजना पनि रोकिन सक्छन्। स्वास्थ्य, शिक्षा, सरसफाई, सम्पदा संरक्षण र पूर्वाधार निर्माण जस्ता अत्यावश्यक कार्यक्रमहरू अलपत्र पर्न सक्छन्। गत पुसदेखि चैतसम्म प्रमुख प्रशासकीय अधिकृत नहुँदा 3 महिना कर्मचारी तलब विहीन थिए। त्यस घटनाको पुनरावृत्ति हुने सम्भावना यसपटक पनि छ। काठमाडौं महानगरको वर्तमान अवस्थाले स्पष्ट देखाउँछ कि केवल कर्मचारीको निष्ठा र मेहनतले मात्र महानगर अगाडि बढ्न सक्दैन। राजनैतिक नेतृत्वको समन्वय, उत्तरदायित्व बोध र समय पालन अनिवार्य छ। नगर प्रमुख, उपप्रमुख र प्रशासकीय प्रमुख बीचको द्वन्द्व समाधान नगरेसम्म काठमाडौँ मात्र होइन, देशकै राजधानीको संस्थागत हैसियतमा आँच आउनेछ। नेतृत्वले जिम्मेवारी लियो भने राजधानीको बजेट संकट टर्न सकिन्छ, नभए यसले स्थानीय सरकार प्रणालीप्रति नै अविश्वास पैदा गर्नेछ।
नियमअनुसार स्थानीय तहको बजेट असार 10 गते सार्वजनिक भइसक्नुपर्ने हो, तर काठमाडौं महानगरपालिकाको आज सार्वजनिक नभएको बजेट अब कहिले सार्वजनिक होला त, त्यो भने हेर्न बाँकी छ। क्यामेरामा साधुराम लामिछानेका साथ रिचा दाहाल, हिमालय टेलिभिजन, काठमाडौँ।